सभामुख महोदय, विशेष समयमा आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद। यो अहिले स्थानीय तहमा हाल करार तथा ज्यालादारी कर्मचारीहरूलाई हटाउने अभियानले ती राष्ट्रसेवक कर्मचारीहरूमा सन्तास फैलिएको छ। पीडित कर्मचारीहरू आफ्ना माग पुरा गर्न प्रदेश राजधानीमा क्रमशः केन्द्रित हुँदैछन् र मुख्यमन्त्री कार्यालय अगाडि धरना सुरु भइसकेको कुरा सामाजिक सञ्जाल मार्फत हामी सबैलाई जानकारी नै छ। सभामुख महोदय, विगत स्थानीय निकाय हुँदाखेरि गाविस र जिल्ला विकास समितिमा लामो समयसम्म काम गरेका, करार सेवामा काम गरेका कर्मचारीहरूलाई राज्यको पुनर्संरचनापछि पालिकाहरू जब बने, पालिका बनिसकेपछि तिनलाई चाहिँ समायोजन गरेर विभिन्न पालिकामा पठाइयो र ती पालिकामा पठाएका कर्मचारीहरू करिबन 20-25 वर्षभन्दा बढीसम्म त्यो ठाउँमा चाहिँ सेवा गर्नुभयो र अहिले भर्खरै मात्र प्रदेशबाट जारी भएको यो ऐनलाई टेकेर धेरै स्थानीय तहमा ती कर्मचारीहरू ज्यालादारी जो लामो समयसम्म काम गरिरहेका कर्मचारी हुन्, तिनी कर्मचारीहरूलाई म्याद थप नगर्ने, बर्खास्त गर्ने एउटा काम अगाडि बढिरहेको छ, प्रक्रिया अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि कर्मचारीहरूमा अन्यलता छ र प्रदेश राजधानीमा क्रमशः कर्मचारीहरू चाहिँ ती मर्कामा परेका कर्मचारीहरू प्रदेश राजधानीमा आउने चाहिँ क्रम बढ्दो छ। त्यसैले प्रदेश सरकारले समयमा नै ती कर्मचारीहरूको उचित व्यवस्थापन जो मर्कामा परिराखेका छन् तिनलाई ह्यान्डसेक मार्फतबाट हो कि अथवा सम्बन्धित पालिकाले चाहिँ उनीहरूलाई उचित व्यवस्थापन गर्नुपर्ने हो, यो चाहिँ प्रदेश सरकारको त्यसतर्फ ध्यान आकर्षण होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र यहाँ यो दफा 14 को जेलादारी वा करारमा कर्मचारी भर्ना गर्न नपाइने भन्नेको एकमा लेखिया रहेछ, उपदफा एकमा, यस ऐनमा अन्यथा व्यवस्था भएको बाहेक कर्मचारीले गर्नुपर्ने कामका लागि कुनै पनि व्यक्तिलाई करारमा वा ज्यालादरीमा नियुक्त गर्न पाइने छैन। त्यही दफाको 2 नम्बरमा उपदफा 1 विपरीत नियुक्ति गरेका त्यसरी नियुक्ति पाएको व्यक्तिले पाएको तलब भत्ता र अन्य सुविधा बापतको रकम नियुक्ति गर्ने पदाधिकारीबाट सरकारी बाँकी सरह असुल उपर गरिनेछ। र यही बुँदालाई टेकेर धेरै स्थानीय तहमा सबै लगभग चाहिँ अधिकांश स्थानीय तहमा ज्यालादारी कर्मचारी के अरे यो करारवाला कर्मचारीहरूलाई भटाबाट हटाउने काम भएको छ। तर त्यही ऐनको दफा 21 को साथमा यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए पनि स्थानीय तहको सङ्गठनको कार्य प्रकृति र कार्यबोध बमोजिम अस्थायी दरबन्दी सिर्जना गर्न अति आवश्यक भएको अवस्थामा स्थानीय तहको आन्तरिक स्रोतबाट पारिश्रमिक तथा सेवा सुविधा बेहोर्ने गरी तयार गरिएको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृति भई सिर्जना हुने अस्थायी दरबन्दीमा कार्यपालिकाले स्वीकृत गरिएको दरबन्दीमा सेवा करारमा नियुक्ति गर्न सकिनेछ भनेर एउटा चाहिँ बाधा यसले पनि फुकाएको छ। त्यसैले म प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु, स्थानीय तहका प्रतिनिधिहरूसँग बसेर हुन्छ अथवा छलफल गरेर हुन्छ, यो अहिले जो चाहिँ कर्मचारीहरू करारवाला कर्मचारीहरू प्रदेश राजधानीमा चाहिँ आएर फेरि आफ्नो हकहितको लागि आन्दोलन गर्ने चाहिँ प्रक्रियाको सुरुवात भएको छ। यसलाई समयमा नै सरकारले चाहिँ सचेत भएर यो सही चाहिँ यसको चाहिँ समाधानको लागि म कर्णाली प्रदेश सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यसै गरी सभामुख महोदय, हामी अहिले एकजना मभन्दा पूर्ववक्ता मान्यज्यूले बताइसक्नु भएको छ, कृषि प्राविधिकहरू करिबन 104 जना कृषि प्राविधिकहरूलाई अहिले चाहिँ बिना कारण बर्खास्त गर्ने काम गरिएको छ। म्याद थपिएन, बर्खास्त नै हो र उनीहरूको लागि सरकारले बजेट छुट्याएन पारिश्रमिकको लागि, त्यो पनि बर्खास्ती नै हो। त्यसैले एक पालिका एक कृषि प्राविधिकको अवधारणा विगत सरकारले लियो। अझ भन्ने हो भने हामी चाहिँ कृषिलाई आधुनिकीकरण गर्नु पर्यो।
हाम्रो मुख्य चाहिँ स्रोत चाहिँ कृषि हो। कर्णालीमा हामीले चाहिँ कृषि मार्फतबाट कर्णाली समुन्नत गराउन सक्दछौँ भनेर हामी चाहिँ आदर्शका कुराहरू गर्छौँ। हाम्रो नीति कार्यक्रममा पनि आउँछ, बजेटमा पनि अलिअलि सम्बोधन हुन्छ, तर त्यही कृषिमा आबद्ध रहेका प्राविधिकहरूलाई हामीले चाहिँ बिना कारण घरतिर पठाउने काम भएको छ। यसले गर्दाखेरि हामी कसरी कृषिमा आमूल परिवर्तन गर्न सक्दछौँ? सभामुख महोदय, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, ती उचित चाहिँ व्यवस्थापनको साथसाथै सरकारले यही सदनमा यसको चाहिँ विकल्प के सोचेको छ, किन हटाइयो, यसको विकल्प उनले गर्ने कामलाई कुन विकल्पबाट समाधान गर्दैछ, त्यसको चाहिँ चित्तबुझ्दो जवाब सरकारले दिनेछ। म यो अनुरोध गर्न चाहन्छु। यसै गरी मैले धेरैचोटि यहाँ भने दैलेख अस्पताल 2038 सालमा स्थापना भएको दैलेख जिल्लाको मुटुमा रहेको सदरमुकाममा रहेको दैलेख अस्पताल अहिले पनि लथालिङ्ग अवस्थामा छ र त्यो 38 सालमा निर्माण भएका साना भवनहरू साँगुरो मागुरो भएर त्यहाँ कार्य सञ्चालन भइरहेको छ। बिमारीलाई उपचार गराउने काम बाध्यात्मक अवस्थाबाट सुरुवात भइरहेको छ र दैलेख अस्पताल निर्माणको लागि टेन्डर गरेर निर्माण व्यवसायले चाहिँ जिम्मा लिइसकेपछि करिबन आफ्नो चाहिँ समय सकियो, भदौ 12 गते चाहिँ त्यसको म्याद सकिँदैछ। तर अहिलेसम्म बुझ्दाखेरि त्यसको प्रगति, वित्तीय प्रगति 42% मात्रै वित्तीय प्रगति भएको छ भदौ 12सम्म। अब बाँकी चाहिँ 58% चाहिँ उसले चाहिँ प्रगति कसरी गर्न सक्दछ? त्यसैले सम्बन्धित मन्त्रालयको योतर्फ उचित चाहिँ ध्यान जाओस्, म यो अनुरोध गर्न चाहन्छु। र योभन्दा अगाडि हामीले चाहिँ एउटा आदर्शका कुराहरू गऱ्यौँ। 30 लाखभन्दा माथिका सबै रकमहरू टेन्डर मार्फतबाट चाहिँ काम सञ्चालन गर्ने, हामी आर्थिक मितव्ययिता कायम गर्ने, सुशासन कायम गर्ने उद्देश्यले सरकारले त्यो सुरुवातहरू गर्यो। त्यो आफैमा नराम्रो कुरा त होइन, तर पनि टेन्डरबाट बाँकी रहेको रकमलाई पुनः हामीले चाहिँ जो थुत्ने कामहरू गऱ्यौँ, समर्पण गर्ने कामहरू गऱ्यौँ, त्यसले गर्दाखेरि काममा धेरै असजिलो भएको छ। र म एउटा स्मरण गराउन चाहन्छु, सार्वजनिक खरिद नियमावली 2064 को नियम 97 को उपनियम 1 मा 1 बमोजिम 1 करोडसम्म लागत अनुमान भएको निर्माण कार्य सोही स्थानमा बस्ने लाभग्राही उपभोक्ता समितिबाट गर्न सकिनेछ। र यसलाई खुला गर्दा, मेरो भनाइ यसलाई खुला गर्दा सकारात्मक परिणाम आउँछ होला। हामीले केही कुरा अहिले योभन्दा अगाडि सामाजिक विकास मन्त्रालयबाट जुन 50 लाख बराबरका दुईटा भवनहरू निर्माण गर्ने भनेर रकम विनियोजित गरिएको थियो, त्यो उपभोक्ता समिति मार्फतबाट सुरुवात गर्दाखेरि मलाई अन्यत्र जिल्ला के छ मलाई थाहा छैन, दैलेखका अधिकांश ठाउँहरूमा 100मा 100% चाहिँ प्रगति भएको छ। तर त्यही सामाजिक विकास मन्त्रालय मार्फतबाट सुरुवात गरेका टेन्डर मार्फतबाट सुरु गरेका भवनहरू अहिले पनि चाहिँ पुरा रूपले काम हुन सकेको छैन। त्यसैले यसलाई हामीले चाहिँ उपभोक्ता समिति र टेन्डरमा दुइटैलाई खुला राखिदिने र यदि टेन्डरबाट चाहिँ बचेको रकमहरू जुन पर्सेन्टबाट बच्छ रकम, त्यो रकमलाई सिधै चाहिँ हामीले समर्पण गर्न नलाएर एकचोटिको लागि त्यही योजनामा चाहिँ पुनः चाहिँ रिटेन्डर गरेर काम अगाडि बढाउनको लागि प्रदेश सरकारले त्यो खालको चाहिँ पहल गरोस् र म यो चाहिँ अनुरोध गर्न चाहन्छु।
सकौँ मान्य सदस्य।
र अन्त्यमा यो दैलेखमा चाहिँ यो बँदेल आतङ्क, थोरै समय सभामुख महोदय, यो भर्खरै मात्र महाबु 2 दुनी खोला खेत छेउ नजिक शनिबार विगत गएको शनिबार दिउँसो गाईबस्तु चराउन गएको बेला वर्ष 44 का लालबहादुर बडवाल र वर्ष 15 का चन्दन गुरुङलाई बँदेलको कारणले आतङ्कबाट बँदेलको चाहिँ घाइते बनाएको छ। बँदेलले घाइते बनाएर उहाँहरू प्रदेश अस्पतालमा चाहिँ उपचार गराइराख्नु भएको छ। र दैलेखको यो महाबु मात्रै होइन, दैलेखका अधिकांश चाहिँ पालिकाहरूमा यो बँदेलको आतङ्क चाहिँ भएको छ। त्यसैले मन्त्रालयले बँदेल नियन्त्रणको लागि अथवा हाम्रो नीतिमा चाहिँ तारबार नगर्ने, जङ्गलमा तारबार नगर्ने, जग्गाको छेउमा तारबार नगर्ने चाहिँ जुन सरकारको नीति छ त्यसलाई परिमार्जन गरेर यो चाहिँ जनताहरूलाई परेको जुन मर्का छ त्यसलाई समाधानको लागि सरकारले उचित पहल गरोस्, म यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।